भएको भएन त?
एकदम पुऱ्याएको छु। अध्यक्ष अनित थापा दाजुसँग पनि बात गरेको छु होइन, उहाँ एकदम यो बगान माथि बहुत चिन्तित छ।
धर्ना हुँदा तपाईँ किन आउनु भएको?
हजुर नै म हरेक समयमा आएको छु। यो
आउनु भएको छ, हामी रेगुलर छ, तपाईँ आउनु भएको छैन।
नै, कतिवटा कुरोमा तपाईँहरू न यो बिचमा
यस्ता पार्टी चोरहरूलाई चाहिँ च्याप्टा सुक्छ, त्योहरूको आन्द्रा सुकिहालोस्, मरिहालोस्, चोरहरू सुकिहालोस्, हामी जानै पर्छ।
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लुवागढ टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
यो उयसले चाहिँ हो कि होइन दिदी, यो डिएमको सम्म पुगेको छ यो है।
हो, एकदम।
र सर, आज तपाईँ यहाँ बगानमा आउनु भएको छ, एउटा प्रधानको हिसाबले आउनु भएको छ, नेताको हिसाबले, जनताको हिसाबले आउनु भएको छ।
म यहाँको जनताको हिसाबले आएको छु।
यत्रो दिनसम्म बगानमा यत्रो धर्ना हुँदा तपाईँ किन आउनु भएको?
हजुर नै म हरेक समयमा आएको छु। यो
आउनु भएको छ, हामी रेगुलर छ, तपाईँ आउनु भएको छैन।
नै कतिवटा कुरोमा तपाईँहरू न यो बिचमा म कतिवटा आउनु सकिनँ, तर म
अब त्यसो भन्नुहोस्, तपाईँ आउनु भएको छैन नि त, आज त आउनुहुँदैछ।
नै हो कि म आउनु सकेको छुइनँ, तर कतिवटामा म आएको छु। यहाँ लेडिसहरूलाई थाहा छ।
ल, आज के के दुःख देख्नुभयो त लेबरहरूको तपाईँले?
हजुर हजुर बहुत दुःख देखेको छु, दुःख गरेको पनि छु, यहाँको प्रब्लम सल्भ पनि गरेको छु मैले।
होइन, यहाँ खाना लिने सबैजना धर्नामा बसिरहेको छ है, तपाईँले माथिसम्म कुरा पुऱ्याउनु भएको भएन त?
हजुर एकदम पुऱ्याएको छु। अध्यक्ष अनित थापा दाजुसँग पनि बात गरेको छु होइन, उहाँ एकदम यो बगान माथि बहुत चिन्तित छ। किनभने चिन्तित छै छ, किनभने उसले 1 करोड 60 लाख रुपियाँ पेमेन्ट गरेको नि त यहाँनिर यो बगान चलाउनुमा। एक साल चलाएको बगान हामी सबै छ, त्यसमा हामीले कुनै पार्टी छुट्टाएको छैन।
चलाएको।
हामी सबै एउटा हामी यहाँको एउटा लेबर हो, सबै मिलेर हामी कुनै एउटा झन्डाको उयसमा गरेको छैन, हामीले त्यो गरेको छु। अब तपाईँहरूलाई यो भन्नुहोस् त, 1 करोड 60 लाख रुपियाँ पैसा गरेर पेमेन्ट गरेको हो कि होइन? होइन हो कि होइन भन्नुहोस् त तपाईँहरू?
मालिकलाई ऋण दिएको हो।
ऋण दिएको, तर अहिलेसम्म त्यसको टुङ्गो पनि छैन।
मालिक।
खेर त्यो उनीहरूको त्यो हाई लेभलको म्याटर हो, त्यो हामी बुझ्दिनँ। तर स्वयं मैले पनि 5,64,000 पैसा यहाँ बाँडेको, अहिले पनि मेरो 64,000 रुपियाँ।
हो, त्यो कुरो हो, त्यो कुरो सबैले सही नै हो भन्दैछ, त्यतिखेर चलिरहेछ।
हजुर हजुर हजुर
तर अहिले बगानको मालिक पनि छैन, म्यानेजर पनि छैन। हामीले सुन्दैछौँ लेबरले त मालिकै चिन्दैन भन्दैछ, तर तपाईँले कसलाई चाहिँ ऋण दिनुभयो त?
हजुर
अब गोविन्द बाबु मालिक भन्छ,
मालिक सुन्नुहोस् न, तपाईँलाई एउटा भ्रममा छ यहाँनिर, यहाँ एक एकजना मान्छेले मालिक चिन्छ। हामीहरू मिटिङमा गएको वहाँनिर होइन हो, होइन चिन्दैन तपाईँले मालिक?
होइन, हामीले सुनेको चिन्दिनँ भन्दैछ, मालिक चाहिँ भ्रममा परिरहेछ, मालिकको
गोविन्द बाबु चिन्छ,
के हो त लेबरै हो यहाँको, तपाईँहरू चिन्दैन गएको त होइन।
तर यहाँनिर
होइन।
यहाँ हाम्रो डेली इम्प्लोइजको जुन चाहिँ युनियनको भाइहरू आउनु भएको छ, उहाँहरूले मालिकको बारेमा सर्च गर्दाखेरि चाहिँ मालिक 3जना देखाइरहेको छ।
आज अब मालिकलाई तपाईँहरूले फोन गर्नुभयो,
यसमा सही मालिक चाहिँ को हो त्यो तपाईँलाई थाहा छ होला नि, अलिकति जानकारी दिनुहोस्।
गोविन्द बाउ हो नि सही मालिक त, गोविन्द बाउको छोरा हो।
ऋण पनि तपाईँले गोविन्द बाबुलाई दिनुभएको।
गोविन्द बाबु हो।
हजुर गोविन्द,
अच्छा, आज यत्रो दिनसम्म मालिक यो छैन, बगानमा छैन, खर्चहरू 4 हप्ता भयो पाएको छैन, त्यतिखेर चाहिँ मालिकलाई किन फोन गर्नु हुँदैन त? हजुरहरूले फोन चाहिँ किन गरेर बोलाउनु हुँदैन त यहाँनिर?
हजुर हामीहरू हाम्रो हिसाबले लडिरहेको छु। हेर्नुहोस् तपाईँहरू यहाँनिर 2-3 दिनको छ होइन।
तपाईँहरू लड्नु हुँदैछ, तर यहाँ आएर बताउनु चाहिँ किन हुँदैन लेबरलाई?
हजुर होइन बताइरहेको छु नि, त्यो त गरिरहेको छु त,
लेबरलाई चाहिँ किन बताउनु हुँदैन? त्यो तपाईँहरूले सुन्नुभएको छ कसैले?
हामी सब लेबरलाई हामीले जनाइदिएको छु।
जनाइदिएको छ नि।
त्यो जनाएको छ भने उहाँहरूले किन फेरि आन्दोलन गरिरहनु भएको छ भोक बसेर?
अरे सुन्नुहोस् न, तपाईँहरूको सुन्नुहोस् एकछिन, तपाईँहरूलाई म एउटा कुरो गर्छु। यहाँनिर 100जना मान्छे छ अरे, 200जना छ अरे, त्यसमा 100जना त मिटिङमा त गएको थिएन नि त होइन।
हजुर
गोविन्द बाउलाई चिन्दिनँ भन्ने क्वेसन कुरा होइन नि त। तर यहाँनिर त प्रायः मान्छे त गएको छ, तपाईँहरू पनि गएको थियो, चिन्नु हुँदैन गोविन्द बाउलाई? होइन चिन्नुहुन्छ कि हुँदैन दिदी? तपाईँले चिनेन, तर यहाँनिर जाने त बहुत छ नि लेडिसहरू, तपाईँहरू गएको थियो, चिन्छ नि होइन।
हजुर
तर एउटा कुरो हामीलाई केही पनि छैन, आज तपाईँले जुन गर्दैछ यसमा पनि हाम्रो सहयोग छ। म प्रधानको हैसियतले आएको पनि होइन, किनभने मेरो बाउ आमाले यो बगानमा काम गरेको, मेरो बाउले चौकीदार काम गरेको, मेरो बाउ आमा पनि क्रेस हाउसमा काम गर्थ्यो, तर यो बगानको हामीलाई माया छ, त्यो भनेर त हामी पल पल आइरहेको छ। अहिले पनि गएर हेर्नुहोस्, यो स्थिति गएर लास्टमा यसको समय चाहिँ लास्टमा फिनिसिङमा गएर अनि अध्यक्ष अनित थापाज्यूले नै समस्याको समाधान गर्छ, यो हामीलाई पुरा विश्वास छ।
हजुर, समाधान पऱ्यो उहाँ त अब जीटीएको अब प्रमुख हुनुहुन्छ।
होइन हजुर गर्छ, हामीलाई पुरा भरोसा छ।
तर लास्ट क्वेसन चाहिँ के छ सर है, एउटा एन्सर दिनुहोस्।
हजुर
हाम्रो यो जतिन लंगभ्यु चिया बगानको मजदुरहरूले पिएफ खर्च यो रिटायर भएको पैसा चाहिँ कहिलेसम्म पाइन्छ होला?
हेर्नुहोस्, यो बगानको जुन पिएफको जुन पैसा छ, पिएफको त अब तपाईँलाई यो दार्जिलिङ डिस्ट्रिक्टभरिमा सबसे नम्बर 1मा यो उयो छ होइन, यो पुरै यसमा उद्योग भइरहेछ होइन। तर ग्रेजुटीको पैसाहरू अब हेर्नुहोस्, ग्रेजुटीको पैसाहरू कम्ती कम्ती गर्दै दिँदै चाहिँ छ, यो चाहिँ हामी मान्छु है। हो कतिवटा अब उसको इन्डस्ट्री चलाउनु त्यस्तो ठुलो कुरो छैन। म बगानको मालिकको खिलाफ, बगानको मालिकको सपोर्टमा कहिले जाने मान्छे होइन, त्यस्तो खालके म व्यक्ति पनि होइन। मेरो खुद 39 लाख रुपियाँ पैसा यो बगानसँग पाउँछु म।
मैले यो बगान सफा होस् भनेर राम्रो हो, तर म कहिले पनि कहिले डिस्टर्ब गर्दिनँ। किन भन्दाखेरि यो बगानको जति पनि लेबरले काम गर्छ उनीहरूको पेमेन्टहरू पाओस् भनेर हामी त्यो कुरोलाई पनि माया मारिरहेको छु। अझ मेरोमा बाकायदा मेरोमा प्रुफ छ। तर
होइन, हामीले भन्नु चाहेको चाहिँ कहिलेसम्म चाहिँ लेबरले पेमेन्टहरू पाउँछ होला, दसैँ आउनु आँट्यो भन्नु मात्रै चाहेको, लामो होइन नि, छोटो छोटो गरिदिनुहोस्।
हजुर हजुर ठिकै छ कि तपाईँको कुरो मैले माने हो, तर एउटा कुरो माने हो, तपाईँको यो लडाइँ हाम्रो लडाइँ हो, यो हाम्रो लङबीको लडाइँ हो यो है। यसमा हामी हर समय लेबरको लागि खडा भएको हुन्छु। यहाँ दिदीहरू सबै छँदैछ है। हामीहरू जुन यो अहिले गरेको छ यो ठिकै हो, मान्छे अब जिरोबाट उहाँहरू सुरु गर्दैछ, यो ठिकै हो, तर यो अलरेडी फाइनलमा पुगिसकेको छ। त्यसको हामी अवश्य फत्ता गरेर हाम्रो जति पनि यहाँ खट्ने चेलीबेटीहरूको हामी जति पनि यहाँ खट्ने लेबरको हामी समस्याको समाधान अवश्य हामी यहाँ लङबीको टिम छ, हामीले यसमा कुनै पार्टी छैन, हाम्रो सबै टिम अगाडि नै हो, गर्नुपर्छ नि।
दसैँभन्दा अगाडि नै। हस्, हुन्छ, धन्यवाद।
हजुर हजुर धन्यवाद।
त्यति सुन्न चाहेको।